आज हामी तपाईँलाई हाम्रो वरिष्ठ सेफ, जापानबाट ट्रेनिङ प्राप्त गर्नुभएको वरिष्ठ सेफ सञ्जीव श्रेष्ठ उर्फ कोलोजीले गोर्खाली स्टाइलमा कसरी बफ पकाउने, ए बफ अरे पोर्क हेर्नुहोस्। यो चाहिँ बङ्गुरको, धरानी काले बङ्गुरको मासु गोर्खाली स्टाइलमा काठमाडौँमा पाक्दैछ। त्यसको लागि हामीसँग के छ भन्नु त, भन न। साग मिसाएर हो। टमाटर हाल्नुहोस्, धनियाँ चाहिँ हामीसँग, मसला पिस्ने काम मेरो हो। तेल तात्छ, त्यसपछि तेल तातेपछि मासु हाल्नुहोस्। सुरुमा बोसो खार्नुपर्ने अवस्था आएन, बोसो खार्नुहोस् होइन, अरू के अरे सेफ यसरी चलाउनु, सर्वोत्तम सिमेन्टको घडी लाउनु। त्यसलाई कति बेर चलाउनु? यसरी मजाले भुट्नुहोस्। ल, तपाईँसँग के के उपलब्ध छ त्यही अनुसारले बनाउनुहोस्, पिस्नुहोस्, मसला पिस्नुहोस्। कतिसम्म मसिनो बनाउन सक्नुहुन्छ हेर्नुहोस्, डङ्नु गर्नुहोस्। अब नेपालमा त डङ्नु गर्न पाइँदैन, घरबेटीले कराउँछन्, त्यस कारणले मिक्सर सिक्सर यताउति खडा ठोक्नुहोस्। अघिको मासु फलमासु हालिसकिएको छ, भुटिरहेको छ। मासु पानी आयो, बोसो सब सुकाउनु पर्छ है। यो
सुकाउने होइन नि, बोसो चाहिँ टक्राउने, तेल निकाल्ने अनि त्यसलाई फाल्ने।
तेल निकालेर फाल्ने अनि फेरि भुट्ने।
होइन, त्यस पछाडि अरू प्याज हाल्ने, टमाटरहरू हाल्ने, जति चाहिन्छ त्यो अनुसारको तेल राख्ने अनि अरू हाल्ने, उसिन्नु पर्दैन।
यसरी डिप फ्राई गरेर चाहिँ उसिन्नु पर्दैन। ओके, प्याज हालेपछि फेरि भुट्नुहोस् मजाले। त्यसपछि टमाटर हाल्नुहोस्, कागती छ भने कागती हाल्नुहोस्। कागती किन हालिन्छ?
यो नगलोस् भनेर होइन,
नगलोस् भनेर।
फ्राई भएको क्रिस्पीवाला आउँछ।
क्रिस्पी, ओ क्रिस्पी बनाउनु, क्रिस्पी पोर्क खाँदैछौँ हामी, क्रिस्पी पोर्क विथ साग। तेल फाल्नुहोस्। यस यस,
भेटिसक्यो नि दाइ।
तेल फालेपछि ग्यासलाई मध्यम बनाएर, मिडियम बनाएर भुटिरहनुहोस्। तेल सकेसम्म सर्लक्कै पार्नुहोस्। एकछिन सानो घाँस पारेर एकै चट दिनुहोस्। अब अघि पिसेको अदुवा लसुन मसला हाल्नुहोस्। नुनहरू हालेन होइन, बेसर हाल्यो, नुन चाहिँ हालेन।
यसलाई यो मसला तेलमा टपक्क भुट्नुहोस्,
तेलमा ए मासुमा मिसाउने होइन।
पाक्छ। अब मसलामा मल्ने आयो।
चाहिने मात्रामा नुन हाल्नुहोस् अनि भुट्नुहोस्। घट्यो त यार मासु त, दुई पिस खाइदियो घट्यो। पछि मासु अनुसारको टमाटर हालेर फेरि भुट्नुहोस्।
भुट्ने होइन, टमाटरलाई बफाउने।
भुट्ने होइन, ओ बफाउने, क्या पोर्क पकाइरह तर बफ्याउने होइन। त्यसपछि छोप्ने हो। टमाटर बाफले चाँडै गन्छ, त्यस भएर यसरी छोप्ने।
नचाट त कस्तो चाटा होला कि भन्नु।
त्यसपछि यो फुलको हाल्नुहोस् प्याज काटेर। यस्तो ग्रिन के भन्छ यसलाई, के भन्छ सेफ साहब? सेफ सर यो ग्रिन, यो चाहिँ हाम्रो हरियो प्याजको पात, धनियाँ लगायतका चिजहरू छन्। निकाल्नुहोस्। त्यसपछि फेरि अब टमाटर यति बेलासम्म गलिसकेको हुन्छ हेर्नुहोस् होइन। अनि
टमाटरलाई खोल्ने, खुर्नी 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 क्या खुर्नी।
खोल्ने? खोल्ने किटनी। यसले चाहिँ ग्रेभी बनाउँदा यो पछि
यो पछि अनि त्यस पछाडि मासु पाकिसकेको छ होइन, टमाटरलाई टक्क मिलाउने, यसलाई
चाख्ने, चाख्ने 3 पिस दियो कि नि चाख्ने।
टमाटर सबै मासुमा मोल्ने। त्यस पछाडि धनियाँ हाल्ने,
धनियाँ हाल्ने।
धनियाँ अरू लसुनको पातहरू,
पाक्यो। साग कतिखेर हालेको?
साग लास्टमा धनियाँहरू हाल्ने।
सकेपछि धनियाँहरू हाल्न अगाडि कस्तो भएको छ भनेर चाख्नुहोस्। चाख्नुको लागि हाम्रो यहाँ एकदम मास्टर सेफ नेपालबाट हुनुहुन्छ। उहाँको मुखारवृन्दबाट, उहाँको फेसियल एक्सप्रेसनबाटै थाहा हुन्छ कस्तो बन्यो भन्ने कुरा। कस्तो छ यो? दामी छ, केही थप घट? दामी छ अरे। अब सेफ आफै स्वयं चाख्दै हुनुहुन्छ, चाख्नुहुन्छ। सेफ चाहिँ साह्रै लजालु हुनुहुन्छ। ठुलो पिस चाहिँ मै खान्छु, हेर्नुहोस्। धनियाँ हालेपछि भुटेर धनियाँलाई पनि मिडियम फ्लेममा
मासु पाक्यो। यसमा
अब एकछिनपछि साग हाल्नु।
काटेर सागलाई अनि धुलै त त्यस्तो होइन, टेस्ट कस्तो खानु मसिनो बनाएर
सागलाई मसिनो एकदम धुलो हाल्नु सागलाई।
साग हाल्ने।
चलाएपछि ग्यास सानो बनाउनुहोस्, ठुलो ए हाई फ्लेम। छोप्ने, अब छोप्नु पर्दैन। ओके,
सागलाई टक्क।
अब दोस्रो पटकको परीक्षण हुँदैछ साग हालेपछिको कस्तो भयो भन्ने कुरा। कस्तो भएछ सञ्जीवजी, हेड सेफ?
साग।
यो साग छ, साग नै यस्तो भएपछि मासु कस्तो होला हेर्नुहोस्, आफै इमेजिन गर्नुहोस्। म भिडियो हेर्दैछु, माया मेरो भाग नभएर केटा। कस्तो दाइ, केही प्रतिक्रिया? धेरै मिठो छ, खानुहोस्। बाहुन छेत्री मतलब होइन, पर खानु। यी मासु तयार भइसकेपछि दाल हालेर यसरी चरेसको थालमा हालेर खानुहोस् मिठो तरिकाले, जस्तै कपिल दाइले हाल्दै हुनुहुन्छ। Ready to eat. तपाईँहरूले सुत्ने स्टाइलहरूमा के के देख्नुभएको थियो? यो कसै व्यक्तिको सुत्ने स्टाइल यस्तो छ हेर्नुहोस्, मलाई कुनै सिरानीको आवश्यकता पर्दैन, म यत्तिकै सुत्न सक्नुहुन्छ। यत्तिकै उहाँले रात काटिदिनुहुन्छ। रात त अब 2 घन्टा मात्रै बाँकी छ, त्यो पनि काटिदिनुहुन्छ हेर्नुहोस्। होइन, चक्लेट छ नि त यार यहाँ। ओए सन्दीप, सुत तल।